रवि लामिछाने भन्ने पात्रलाई जेल हालियो। हाम्रो बाटो छेक्न आएको थियो, उसलाई नै हामीले अन्धकारको बाटोमा पुर्याइदियौँ। अब हाम्रो बाटो छेक्ने कोही छैन भन्ने तपाईँले सोच्नु भएको छ भने तपाईँ गलत सोच्दै हुनुहुन्छ। रवि लामिछाने अहिले पनि जेल बाहिर नै छन्। सारा दुनियाँलाई थाहा छ रवि लामिछाने जेल छ भनेर, तर यी दुनियाँले गलत सोचिरहेका छन्। रवि लामिछाने यतिखेर पनि जेल बाहिर छन्। पार्टीलाई बलियो बनाउन सङ्गठन विस्तारको अभियानमा रवि लामिछाने तीव्र लागेका छन्। पार्टीलाई कसरी एक नम्बर पार्टी बनाउने 84मा रवि लामिछाने त्यो अभियानमा छन्। धेरैलाई लाग्छ होला रवि लामिछाने जेलभित्रै छन्, होइन। हेर्नुहोस् त, ठुला ठुला मिडियामा अहिले पनि रवि लामिछानेको नाम लिएन भने त्यो समाचार बिक्दैन। कुनै पनि अन्तर्वार्तामा रवि लामिछानेको नाम जोडिएन भने त्यो अन्तर्वार्तै चल्दैन, सुरुवातै हुँदैन। रवि लामिछाने जता जाऊ, रवि लामिछाने जे गर, रवि लामिछानेको नाम जोडिएकै हुन्छ। अहिले पनि संसदमा सत्ता पक्ष प्रतिपक्ष दुवैले रवि लामिछानेको नाम लिएन भने संसदै सुरुवात हुँदैन, बैठकै सुरुवात हुँदैन। रवि लामिछाने भनेको जेलभित्र बसेको पात्र होइन, रवि लामिछाने जेल बाहिर नै बसेका पात्र हुन्। तपाईँलाई लाग्छ होला रवि लामिछाने जेल छ। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको समर्थकमा कति जनताहरू आतुर हुँदै दौडधुप गर्दै पार्टी प्रवेश गरिरहेका छन्, पार्टीमा आइरहेका छन्, पार्टीका समर्थन गरिरहेका छन्। अनि तपाईँ रवि लामिछाने जेल छ भन्नुहुन्छ, पत्याउँछु म? म पत्याउँदिनँ। रवि लामिछाने जेल बाहिर नै छन्। रवि लामिछाने पार्टीलाई बलियो बनाउनको लागि अझै पनि दृढ सङ्कल्पका साथ अगाडि बढिरहेका छन्। सबैले साथ दिनुहोला। जय घन्टी।